सबैजनाले भनिदिनुहोस् न, we miss you Harka Sampang, we miss you Harka Sampang, होइन र? चाहिन्छ, तपाईँ पनि आउनुपर्छ है। यसै यो देशको नेतृत्व गर्ने प्रधानमन्त्री बन्ने खुब रहर लागेको थियो। उहाँलाई त मैले जहिले पनि शुभकामना भनेर भन्छु, तर उहाँले एक्लै म प्रधानमन्त्री बन्छु भनेर हुँदैन के, सबैजना जेनजी भाइ बहिनीहरूलाई साथमा लिएर हिँड्नु पर्दैन र भनेको। यहाँ धरान नगरवासीहरू सबैजनालाई उहाँले त एक ढिक्का पारेर पो अगाडि बढाउने हो र, होइन र भनेको। नयाँले नयाँको विरोध गर्ने होइन, नयाँ नयाँ त एक ढिक्का हुने हो नि त, अनि पो यी पुराना भ्रष्टाचारीहरूलाई हामीले तह लाउन सक्छौँ र। नयाँले नयाँलाई खुइल्याउने काम गर्यो भने के हुन्छ? हार कसको हुन्छ? हार त हाम्रो हुन्छ नि, होइन र? अनि अबको यो फागुन 21 गतेको निर्वाचन भनेको हामी हार्नको लागि उठ्न लागेको हो र? होइन, हामी जित्नको लागि उठ्न लागेको हौँ। अबको निर्वाचन भनेको केवल मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाउने निर्वाचन होइन। अबको निर्वाचन भनेको असत्य विरुद्धको सत्यको लडाइँ हो के, अन्याय विरुद्धको लडाइँ हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो, होइन र? अब यो म त यो देश देख्दा पनि अचम्म लाग्छ भनेको। विश्वको विभिन्न देशहरूमा कत्रो कत्रो ठुलो क्रान्तिहरू भए, ती क्रान्ति सफल भइसके पश्चात यी पुराना भ्रष्टाचारीहरूलाई या त मृत्युदण्ड दिएको छ या त जेलमा कोचिएको छ। नेपाल देश मात्र यस्तो देश होला जहाँ चाहिँ अपराधीहरूलाई बयानको लागि बोलाउँदासम्म आउँदैन। ल हेर्नुहोस् त, 76 भन्दा बढी भाइ बहिनीहरू जो निस्वार्थ रूपमा देशको लागि भ्रष्टाचारको विरुद्धमा लडेका थिए, उनीहरूको शहादत, उनीहरूको रगत त्यसै खेर गयो कि गएन? यी अपराधीहरूलाई त सडकबाट थुनेर ल्याएर अघि आइजिपी साहबले भन्नुभयो जस्तै जेलको कालो कोठरीमा थुनेर राख्नुपर्ने हो, या त उहाँ त्यो पिपलको बोटमा झुन्डाएर चाहिँ यिनीहरूलाई चाहिँ दण्ड सजाय दिनुपर्ने हो नि त जनताले। अझै यिनीहरूकै ठुलो कुरो छ त, अझै यिनीहरूको ठुलो कुरो। त्यो भएको कारणले गर्दाखेरि म त के भन्छु भने एउटा स्वतन्त्र नागरिकको हैसियतले म पनि भोटर नै हो, म कुनै पार्टीमा आबद्ध छैन। दुईटा पार्टी त एकता भइसकेको छ, धेरै खुसी लाग्यो, शुभकामना छ, तर यतिले मात्र पुग्दैन। श्रम संस्कृति पार्टी, रवि लामिछानेको पार्टी, कुलमान घिसिङको पार्टी, बालेन, सबैजना एक ढिक्का हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। यसको लागि सम्पूर्ण धरानवासीले मात्र होइन, 3 करोड नेपाली जनताले साथ दिनुपर्छ उहाँहरूलाई। मेरो तर्फबाट पनि सहयोग रहन्छ। यसको लागि तपाईँहरू कति पनि नडराउनुहोस्, मैले पटक पटक भनिसकेको छु। तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरूको लागि हामी छौँ। या त तपाईँहरू जेल जानुपर्छ भनेर डराउनुहुन्छ होला, या त मर्नुपर्छ भनेर डराउनुहुन्छ होला। मैले यही कुरा दोहोऱ्याइरहेको छु, तपाईँहरू जतिसुकै डराए पनि नडराए पनि एक दिन तपाईँहरूको मृत्यु निश्चित छ, हो कि होइन? यहाँ कोही पनि यहाँ उपस्थित, यहाँ ड्यासमा होस् या यहाँ होस्, कोही पनि 1000 वर्ष बाँच्दैन कि बाँच्नुहुन्छ तपाईँहरू 1000 वर्ष? हो, त्यसो हो भने एक दिन यसै पनि मर्ने, उसै पनि मर्ने, अब मर्ने नै भइसके पछाडि यी भ्रष्टाचारी दलालहरूसँग लडेर मर्ने कि नमर्ने? धेरै गाली गर्नुहुन्छ, अब गाली पनि अर्कै अर्को शब्दमा गाली गर्नुहुन्छ। तपाईँहरूले जतिसुकै मलाई गाली गर्ने त्यो चाहिँ मलाई माया हो, माया गर्नुहुन्छ उहाँहरूले मलाई। सबैजनाले भनिदिनुहोस् न, we miss you Harka Sampang, we miss you Harka Sampang, होइन र? चाहिन्छ, तपाईँ पनि आउनुपर्छ है। यसरी एकल काँटे भएर हुँदैन, यो सम्पूर्ण धरानवासीहरूको इच्छा हो नि फेरि, होइन र? यहाँ जेनजी भाइ बहिनीहरूले हामी मन्त्री बन्छौँ, प्रधानमन्त्री बन्छौँ, राष्ट्रपति बन्छौँ भनेर भन्नुभएको छ र? छैन नि। अब बन्नुहोस् न तपाईँ प्रधानमन्त्री, तर आउनु पर्यो नि त मिल्नको लागि। यो जनताको चाहना हो नि त, जसको क्षमता उसको नेतृत्व, होइन र? एक्लै बन्छु भनेर हुन्छ र? हुँदैन नि। क्षमता र योग्यता छ भने, देशको लागि लड्न सक्छ भने, भ्रष्टाचारीहरूसँग लड्न सक्छ भने नेपाल देशमा जो कोही पनि प्रधानमन्त्री बन्न पाउँछ, तपाईँहरू पनि बन्न पाउनुहुन्छ नि, होइन र? तपाईँ जो कोही पनि प्रधानमन्त्री बन्ने यहाँनिर अधिकार छ है। ल, मैले यति नै बोले, ल बोल्ने मौका दिनुभयो है, धनकुटाबाट आएर पनि सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार है।